श्री रत्नेश्वरलाल कायस्थजीलाई नेपालको संविधानको धारा 184 को उपधारा 2 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा आग्रह गर्दछु।
माननीय सभामुख, माननीय सदस्यहरू, आज यस प्रदेशसभाको गरिमामय बैठकमा प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको लागि नेपाली जनताले गरेका जनआन्दोलन, सशस्त्र सङ्घर्ष, जनयुद्ध, मधेस जनविद्रोह, मधेस आन्दोलन, थरुहट आन्दोलन, जनजाति आन्दोलनका साथै विभिन्न अधिकार प्राप्तिको आन्दोलनहरूबाट अपेक्षित चाहना एवं संविधान निर्माणको क्रममा र तत्पश्चात उठेका विभिन्न जनचाहनाहरू लगायत जातीय, क्षेत्रीय, लैङ्गिक असन्तुष्टिहरूलाई समेत सम्बोधन गर्दै सम्पूर्ण जनतालाई विकास तथा समृद्धिको बाटोमा समाहित गर्दै लैजानु आजको मूल आवश्यकता रहेको छ। मिति 2076 साल वैशाख 17 गते राति करिब 9 बजे बारा र पर्सा जिल्लामा आएको टोर्नाडो नामको आँधीबाट भएको ठूलो जनधनको क्षति उप प्रदेश सरकार स्तब्ध छ र आँधीहुरीबाट ज्यान गुमाउनेहरूको परिवारप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। प्रदेश नम्बर 2 को जनतामाथि परेको यो पीडामा प्रदेश सरकार पीडितहरूको सदा साथमा छ र रहनेछ। यस प्रदेशको समृद्धि समग्र नेपालको समृद्धिसँग जोडिएको छ। प्रदेश सरकारको यो नीति तथा कार्यक्रम नेपालको संविधान, नेपाल सरकारको आर्थिक नीति, नेपाल सरकारको आर्थिक योजना तथा दीर्घकालीन क्षेत्रगत नीतिहरू, सहस्राब्दी विकास लक्ष्य र दिगो विकास लक्ष्य लगायत नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धताहरू, प्रदेश सरकारले चालु वर्ष ल्याएको नीति तथा कार्यक्रम र योजनाहरूको कार्यान्वयन गर्ने तथा दिगो विकास लक्ष्य अन्तर्गत प्रादेशिक प्राथमिकताहरू तय गर्दै सो हासिल गर्ने दिशामा यो नीति तथा कार्यक्रम उन्मुख रहेको छ। समतामूलक समाज निर्माण, समानुपातिक समावेशी सिद्धान्त तथा पहिचानमा आधारित समाजवाद उन्मुख समृद्ध प्रदेश निर्माण एवं सन् 2030 अगावै दिगो विकासका लक्ष्य हासिल गर्ने र विश्व मानक अनुरूप मध्यम आय भएको देशमा पुग्ने नेपाल सरकारको प्रतिबद्धतालाई ध्यानमा राखिएको छ। नेपाल सरकारको 15औं पञ्चवर्षीय योजना आर्थिक वर्ष 76-77 आर्थिक वर्ष 2080-81मा उल्लेखित लक्ष्य, उद्देश्य, रणनीति र प्राथमिकता तथा प्रदेश सरकारको पहिलो पञ्चवर्षीय योजना 2076-77 2080-81 को लक्ष्य, उद्देश्य, रणनीति र प्राथमिकतालाई ध्यानमा राखी समष्टिगत र विषयगत क्षेत्रका निर्दिष्ट लक्ष्य हासिल गर्ने उद्देश्यले आगामी आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रमहरू प्रदेश सरकारद्वारा तयार गरिएको छ। सङ्घीय सरकारबाट आगामी दिनमा प्राप्त हुने राजस्व हस्तान्तरण तथा विभिन्न अनुदान रकमको बाँडफाँड, मानव विकास सूचकाङ्क, जनघनत्व तथा आर्थिक र सामाजिक विकासका विविध परिसूचकहरूको आधारमा हुनुपर्ने र प्रादेशिक आकांक्षालाई परिपूर्ण गर्ने विभिन्न परियोजनाहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी प्रदेश तथा स्थानीय सरकारको भएकोले सङ्घीय सरकारले त्यसमा सहयोगीको भूमिका खेल्ने विश्वास लिएको छ। प्रदेशको जनसाङ्ख्यिक तथ्याङ्क, शिक्षा, स्वास्थ्य, लैङ्गिक, भाषा, जाति, पेसा, आर्थिक परिसूचकहरू, भौतिक पूर्वाधार, रोजगारी, वैदेशिक रोजगार, आवास लगायत सम्पूर्ण तथ्याङ्कलाई अद्यावधिक गरिनेछ। यस प्रदेशको प्रत्येक जिल्लामा विकास निर्माणलाई तीव्र गति दिन एक जिल्ला एक प्रादेशिक नमुना परियोजना बनाउने नीति प्रदेश सरकारले लिएको छ। प्रदेशको मुख्य आर्थिक स्रोत कृषि नै हो। कृषिलाई आधुनिकीकरण र प्रविधि मैत्री नगरी प्रदेशको उन्नति असम्भव रहेकोले कृषिमा संरचनागत परिवर्तन गरी प्रदेशको सामाजिक तथा आर्थिक रूपान्तरण गर्ने लक्ष्य प्रदेश नम्बर 2 लाई कृषि प्रधान बनाउने अवधारणा अगाडि बढाउने नीति सरकारले लिएको छ। आर्थिक तथा सामाजिक रूपान्तरणको लागि साझेदारी विकासको अवधारणालाई आत्मसात गरी प्रदेश सरकारले सार्वजनिक निजी साझेदारी नीति लिएको छ। मान्य सदस्यहरू, विभिन्न आन्दोलन, निरन्तर सङ्घर्ष र मधेसी जनताको बलिदानको फलस्वरूप प्राप्त सङ्घीय व्यवस्थामा वर्षौंदेखि थिचिएर रहेका जनताको आफ्ना आकांक्षाहरू प्रदेश सरकारबाट पूरा हुने अपेक्षा गर्नु स्वाभाविकै हो। जनताका यस्ता आकांक्षाहरू पूरा गर्न र प्रदेशको समग्र विकास गर्न यो सरकार अत्यन्त संवेदनशील छ र आतुर पनि छ। तर कर्मचारीको अभाव, सङ्घीय सरकारबाट अपेक्षा गरे अनुसारको सहकार्यको अभाव, प्रदेश सरकार सञ्चालनको नयाँ अनुभव, नीतिगत कमजोरी, कानुनको कमी, संस्थागत एवं व्यवस्थापकीय प्रबन्धहरू पूर्ण रूपेण हुन नसकेकोले विकास निर्माण र परिवर्तनका अनुभूति हुने गरी आर्थिक वर्ष 75-76 का कार्यक्रमहरू जन अपेक्षा अनुरूप सञ्चालन हुन सकेन। सङ्घीयता कार्यान्वयन, आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण यो नीति तथा कार्यक्रमको महत्त्वपूर्ण आधार स्तम्भ हुन्। यही आधार स्तम्भका आधारमा प्रदेश सरकारद्वारा विकासका कार्यक्रमहरू निर्धारण गरिनेछ। सङ्घीयता कार्यान्वयन र सुशासन। प्रदेशभित्रको प्रत्येक 2 वा 3 स्थानीय तहका लागि एकीकृत प्रादेशिक सेवा केन्द्रहरू स्थापना गरी एक द्वार प्रणाली मार्फत सेवा प्रवाह गरिनेछ। स्थानीय तहसँगको सम्बन्धलाई प्रभावकारी बनाइनेछ। स्थानीय तहसँग समन्वय गर्दै सन्तुलित विकासको लागि आवश्यक स्रोत साधन उपलब्ध गराउने नीति सरकारले लिएको छ र उपलब्ध स्रोत साधनको उपयोग र विकासको उचित अनुगमन समेत गरिनेछ। प्रदेश सरकार सुशासनप्रति प्रतिबद्ध छ। प्रदेशभित्र भ्रष्टाचार नियन्त्रण गर्न तथा सेवा प्रवाह चुस्त दुरुस्त बनाउन प्रदेश सुशासन आयोगको गठन गरी आयोगलाई प्रभावकारी बनाइनेछ। नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन र सेवा प्रवाहको प्रभावकारी अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। प्रादेशिक सरकार सूचनाको अधिकार नारालाई मूर्त रूप दिन आगामी वर्ष प्रदेश सूचना आयोग गठन सम्बन्धी कानुन निर्माण गर्ने लक्ष्य सरकारले लिएको छ। प्रदेश सरकार र आम जनताबीच प्रत्यक्ष सम्पर्क कायम गर्न जनतासँग मुख्यमन्त्री कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश लोकसेवा आयोगको स्थापना गरी यसको भूमिकालाई प्रभावकारी बनाइनेछ। प्रदेश सरकारको सङ्गठनात्मक संरचनालाई कार्यान्वयनमा ल्याइनेछ। दरबन्दी अनुसारका प्राविधिक तथा प्रशासकीय पदहरू पूर्ति गरिनेछ। कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न समय समयमा तालिमको प्रबन्ध गरिनेछ। यसका लागि जनकपुरको मिजेलियामा रहेको प्रशिक्षण प्रतिष्ठानलाई कानुनद्वारा व्यवस्थित गरी प्रदेश जनशक्ति क्षमता विकास केन्द्रको रूपमा स्तरोन्नति गरिनेछ। आगामी आर्थिक वर्षमा प्रदेश कर्मचारी र प्रहरी भर्ना गरी सङ्घीयतालाई सुदृढ गर्दै लैजाने लक्ष्य प्रदेश सरकारको रहेको छ। प्रदेश लोकसेवा आयोगको कर्मचारी छनौट गर्दा योग्यता प्रणालीलाई जोड दिने नीति सरकारले लिएको छ। प्रदेश प्रशासनिक पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन गरिनेछ। सार्वजनिक सेवाको प्रभावकारी वितरण, पारदर्शिता तथा उत्तरदायित्व, सार्वजनिक अनुगमन, सुदृढ आन्तरिक लेखा परीक्षण, सार्वजनिक लेखा एवं कार्य सम्पादन परीक्षण र सार्वजनिक वित्तीय व्यवस्थापन सुनिश्चितता गरी प्रदेश प्रशासनमा नवीन प्रविधिको प्रयोगबाट स्वच्छ प्रशासन कायम गरिनेछ। प्रदेश प्रशासन चुस्त दुरुस्त तथा प्रविधि मैत्री बनाइनेछ। प्रदेश लोकसेवा आयोगबाट लिइने परीक्षालाई मर्यादित र गुणस्तरीय बनाउन आवश्यक सम्पूर्ण साधन स्रोत उपलब्ध गराइनेछ। साथै यस प्रदेशका युवालाई सूचना प्रविधि मैत्री बनाउन आवश्यकता अनुसार कम्प्युटर प्रोफेसनल आवश्यक कार्यक्रम सञ्चालन गर्ने लक्ष्य प्रदेश सरकारले लिएको छ। जनतालाई सुशासनको अनुभूति दिलाउन र आर्थिक अनियमितता हुन नदिन प्रदेश सरकारले प्रदेश सार्वजनिक खरिद सम्बन्धी कानुन निर्माण गर्नेछ। जनता प्रत्यक्षतः लाभान्वित हुने गरी प्रदेशको 64 वटै निर्वाचन क्षेत्रमा न्यूनतम एक निर्वाचन क्षेत्र एक योजना सञ्चालन गरिनेछ। साथै सबै निर्वाचन क्षेत्रमा सन्तुलित र समतामूलक तरिकाले विकास निर्माणको बजेट बाँडफाँड गर्ने नीति प्रदेश सरकारले लिएको छ। सङ्घीयतालाई संस्थागत गर्न र प्रादेशिक स्वायत्तताको लागि प्रदेश सरकार निरन्तर प्रयत्नशील रहे। फलस्वरूप प्रदेश प्रहरी ऐन, करारमा कर्मचारी भर्ना सम्बन्धी ऐन लगायतका 16वटा कानुनहरू प्रदेश सभाबाट पास भई कार्यान्वयनमा आएको र संविधानको अनुसूची 6 अन्तर्गत प्रदेशको एकल अधिकारको सूचीमा रहेका विषयसँग सम्बन्धित प्रदेश लोक सेवा आयोग विधेयक, प्रदेश निजामती सेवा विधेयक, प्रदेश प्रशासन विधेयक लगायत करिब 34वटा विधेयकहरूको मसौदा गर्ने कार्य समेत सम्पन्न गरी प्रदेश सभा समक्ष पुर्याउने प्रदेश सरकार सफल रहेको छ। आगामी वर्ष संविधानको साझा सूचीमा रहेका अधिकारहरूको कानुन मसौदा गर्ने लक्ष्यले प्रदेश सरकार संघीयता सुदृढीकरण गर्दै लग्ने कार्यमा अग्रसर छ। प्रदेश सरकारबाट गरिब, विपन्न, असहाय नागरिकलाई दिँदै आएको निःशुल्क कानुन सहायता प्रदान गर्ने कार्यलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। यस प्रदेशको 136वटै स्थानीय तहमा रहेका न्यायिक समितिका पदाधिकारीहरूको न्याय निरूपण सम्बन्धी क्षमता अभिवृद्धि गर्ने कार्यमा सहयोग गर्ने नीति सरकारले लिएको छ। फौजदारी दायित्वका मुद्दामा प्रदेश प्रहरीले अनुसन्धान गर्ने तथा प्रदेशका मुख्य न्यायाधिवक्तालाई फौजदारी अभियोजनको अधिकार सुनिश्चित गराउन र प्रदेशले बनाउने कानुनहरूमा कैदको व्यवस्था गर्न पाउने संविधानको मनसायलाई कार्यान्वयनमा ल्याउने सन्दर्भमा 3 वर्षसम्म कसुर सजाय हुने फौजदारी मुद्दामा अभियोजनको अधिकार मुख्य न्यायाधिवक्तालाई दिने गरी सङ्घीय कानुन संशोधनका लागि सङ्घीय सरकारसँग प्रदेश सरकारले कानुनी, संवैधानिक र राजनीतिक रूपमा सम्पूर्ण उपायहरू अपनाउने नीति लिएको छ। जनतालाई सुशासनको अनुभूत हुने गरी प्रदेशमा हुने समग्र गतिविधिहरूको अनुगमन एवं परीक्षण गर्न र अनुगमन तथा परीक्षणबाट कुनै कमजोरी वा कमसो देखिएमा आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा सिफारिस गर्न मुख्यमन्त्रीको प्रत्यक्ष निगरानीमा रहने गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक प्राविधिक इकाइ रहनेछ। स्थानीय एवं प्रादेशिक महत्त्वका कमला, बागमती, नारायणी सिँचाइ आयोजनाहरू, हर्दिना सिँचाइ, कोशी चन्द्रनहर, जनताको तटबन्ध, जितपुर उपबाली परिमाणपूर्ण कृषि अनुसन्धान केन्द्र, तेलबाली नवलपुर सर्लाही, उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुर सर्लाही, हर्दिना धानबाली, बरमिया जनकपुर, मत्स्य मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्र, उष्ण प्रदेशीय बागवानी नर्सरी केन्द्र, राइजोबियम तथा घाँसेबाली बीबीजन प्रयोगशाला जनकपुर, घाँसेबाली अनुवांशिक शोध केन्द्र रञ्जितपुर सर्लाही, कृषि आन्तरिकरण प्रबन्धन केन्द्र नक्टाझिज लगायतका कार्यालयहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्न सङ्घीय सरकारसँग पहल गरिनेछ। एक शहीद परिवार एक रोजगार योजना अन्तर्गत मधेस आन्दोलनमा शहादत प्राप्त गरेका शहीद परिवारलाई रोजगार उपलब्ध गराइएको छ र यसलाई स्थायित्व प्रदान गरिनेछ। मधेस आन्दोलनको शहीद परिवार रोजगार योजनाको अनुगमन तथा कार्यान्वयन, शहीद परिवारको रेखदेख, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका कार्य गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एउटा छुट्टै इकाइ स्थापना गरिनेछ। मधेस आन्दोलनमा शहादत प्राप्त गरेका वीर शहीदहरूका सन्तानहरूको अध्ययनको अभिभारा प्रदेश सरकारले लिनेछ। मधेस आन्दोलनमा सख्त घाइते भई विकलाङ्ग भएका व्यक्तिहरूको सहयोगार्थ ती परिवारका बालबालिकाहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था गरिनेछ। लोकतान्त्रिक आन्दोलनका शहीद तथा बेपत्ताहरूको परिवार र घाइतेहरूको सम्मान एवं व्यवस्थापनमा प्रदेश सरकारले उचित ध्यान दिनेछ। मधेस आन्दोलनका 200 घाइते परिवारलाई प्रदेश सरकारले राहत उपलब्ध गराएको छ र यस कार्यलाई निरन्तरता दिनेछ। मधेस आन्दोलन शहीद स्तम्भ तथा पार्क निर्माणलाई निरन्तरता दिनेछ। साथै जनकपुरमा मधेस आन्दोलन शहीद सङ्ग्रहालय बनाउन विस्तृत अध्ययन योजना पूरा गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। प्रदेश सरकार सञ्चालनका लागि आधारभूत कानुनहरू निर्माण गर्न प्रदेश सरकार सफल भएको छ। यो आर्थिक वर्षलाई संयन्त्र निर्माणको वर्षको रूपमा लिँदै कानुन अनुसार गठन गर्नुपर्ने लोकसेवा आयोग, प्रदेश शिक्षक सेवा आयोग, साहित्य प्रतिष्ठान, प्रदेश पर्यटन बोर्ड, प्रदेश दलित विकास परिषद, प्रदेश दुध विकास बोर्ड, चलचित्र विकास बोर्ड, प्रदेशी सहकारी बोर्ड, सडक बोर्ड, प्रदेश अनुसन्धान ब्युरो र प्रदेश तथ्याङ्क विभागको गठन गरिनेछ। त्यस्तै प्रदेश लगानी बोर्डको स्थापना तथा प्रदेश कर्मचारी किताबखाना लगायतका संयन्त्रहरू पनि आगामी वर्ष स्थापना गरिनेछ। प्रादेशिक पहिचानसहितको प्रदेश भवन काठमाडौँमा निर्माण गर्न सङ्घीय सरकारसँग पहल गरिनेछ। सो भवन निर्माण नहुँदासम्म अस्थायी भवनको व्यवस्थापन गरी प्रदेश भवनको रूपमा व्यवस्थित गरिनेछ। देश विदेशमा अध्ययन गरेका सृजनशील युवा विशेषज्ञहरूको एउटा अवैतनिक युवा सल्लाहकार परिषद गठन गरिनेछ, जसले प्रदेश सरकारलाई समय समयमा विभिन्न विषयमा सल्लाह दिनेछ। प्रदेशभित्र खुला कारागारको अवधारणालाई अगाडि बढाउने नीति प्रदेश सरकारले लिएको छ। हाल प्रदेशभित्र रहेका कारागारहरूको भौतिक सुधारका लागि प्रदेश सरकारले सङ्घीय सरकार गृह मन्त्रालयसँग समन्वय र सहकार्य गर्नेछ। प्रदेश सूचना प्रविधि पार्क स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। प्रदेशमा डिजिटल प्रविधिको विस्तार गर्न अभियानको रूपमा डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। त्यस्तै प्रादेशिक छापाखाना स्थापना गर्ने नीति प्रदेश सरकारले लिएको छ। प्रदेश प्रेस काउन्सिल गठन गरी प्रदेशभित्र रहेको सञ्चार माध्यमको विकासमा सहयोग गर्ने नीति लिएको छ। प्रदेशभित्रका मिडिया सशक्तिकरण तथा सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि तथा सृजनात्मक कार्यमा सहयोगका लागि सञ्चार विकास कार्यक्रम ल्याइनेछ। प्रदेशमा रहेका प्रादेशिक ढाँचाका विभिन्न पेशागत सङ्घ संस्थाहरूसँग प्रदेश सरकारद्वारा सम्बन्ध स्थापित गरिनेछ। प्रदेश सरकारका कर्मचारीहरूलाई सुशासनतर्फ प्रोत्साहन गर्न कर्मचारीलाई तलब, भत्ता लगायत आवास सुविधा, स्वास्थ्य बिमा, दुई सन्तानलाई सार्वजनिक विद्यालयमा शिक्षा सुविधा प्रदान गरिनेछ। आर्थिक रूपान्तरण। कृषि श्रमिकको अभाव भई कृषि क्षेत्र प्रभावित भएकोले विकल्पको रूपमा यान्त्रिकरणलाई बढावा दिइनेछ। यसका लागि प्रदेश नम्बर 2 मा रहेको कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र नवलपुरबाट कृषि यन्त्र सञ्चालन सम्बन्धी तालिम प्रदान गरिनेछ। यान्त्रिकरणलाई व्यवस्थित गर्न प्रत्येक पालिकामा कस्टम हायरिङ सेन्टर स्थापना गरिनेछ। असन्तुलित रासायनिक मलको प्रयोग न्यूनीकरण गर्न प्राङ्गारिक मलको उपयोग बढाएर माटो मलिलो बनाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न प्राङ्गारिक खेतीलाई प्रोत्साहन गरिनेछ। प्रादेशिक स्तरको प्राङ्गारिक तथा जैविक मलको कारखाना एवं जिङ्क उद्योग स्थापना गरिनेछ। सिँचाइ बिना कृषिमा फड्को मार्न असम्भव छ। त्यसैले सुनकोशी कमला डाइभर्सन प्रोजेक्ट, सुनकोशी मरी डाइभर्सन प्रोजेक्टलाई अगाडि बढाउन सङ्घीय सरकारसँग पहल गरिनेछ। साथै सञ्चालित सिँचाइ परियोजना अन्तर्गत नारायणी सिँचाइ योजना, बागमती सिँचाइ योजना, कमला सिँचाइ योजना र कोशी सिँचाइ योजनालाई प्रदेश मार्फत ल्याउन पहल गरिनेछ। जिल्लामा रहेका पानी सर्पी पेरेनियल वाटर सोर्सेस नदी नालाहरूमा बाँध बनाई कुलो पैनी मार्फत सिँचाइको प्रबन्ध गरिनेछ। हाल बन्द तथा सञ्चालनमा रहेको नहर एवं बाँधहरूलाई मर्मत गरी सिँचाइ उपलब्ध गराइनेछ। मुख्यमन्त्री किसान उत्थान आयोजना सञ्चालन गर्नेछ, जसमा साना किसानहरूलाई आर्थिक अनुदान दिनुको साथै कृषि ऋण, बिउ बिजन, मल खादको उपलब्धता, न्यूनतम मूल्य निर्धारण, बजारको उपलब्धता सुनिश्चित गरिनेछ। कृषिको आधुनिकीकरण र प्रविधिको उपयोग गरी उत्पादन लागत न्यून गरिनेछ। विभिन्न बालीहरूको उत्पादन र उत्पादकत्व बढाउन पाकर क्षेत्र निर्धारणको साथै बाली विविधीकरण गरी आधुनिक बाली विकास कार्यक्रम अन्तर्गत धान, गहुँ, मकै, दलहन, तेलहन, तरकारी, फलफुल, पुष्प खेती, मेवा खेती, केरा खेती, उनको घाँसे बाली आदिको उन्नत जात विकास, धान, मकै, तरकारी तथा फलफुलको उत्पादन तथा उत्पादकत्व बढाएर आत्मनिर्भर हुनको लागि वर्णसङ्कर प्रविधि हाइब्रिड टेक्नोलोजीको विकास गरिनेछ। नयाँ सिफारिस गरिएका उन्नत जातको बिउहरूको प्रचार प्रसारका लागि लार्ज प्लट डेमोन्स्ट्रेसन को रूपमा 100 बिघासम्मको क्षेत्रफलमा वैज्ञानिक प्राविधिक तथा कृषि ज्ञान केन्द्रको रेखदेखमा किसानको खेतमा सामूहिक खेती सञ्चालन गरिनेछ। प्रदेशभित्र विभिन्न प्रकारका फलफुल तथा तरकारीको पाकेट क्षेत्र पहिचान गरी लार्ज प्लट डेमोन्स्ट्रेसनको रूपमा उद्यमी, किसान तथा युवा रोजगारहरूलाई लक्षित गरी पाइलट प्रोजेक्टको रूपमा केरा, अम्बा, टमाटर, मेवा, सोहिजन, अनार जस्ता फलफुल तथा तरकारी आदिको मोडेल खेती सुरुवात गरिनेछ। प्रदेशका सप्तरी, सिरहा, महोत्तरी, सर्लाही र धनुषा जिल्लालाई आँप सुपर जोनको रूपमा तथा धनुषाको ढल्केबर, सर्लाहीको लालबन्दी सहित बागमतीसम्मको क्षेत्रलाई गोलभेडाको सुपर जोनको रूपमा विकास गरिनेछ। प्रदेशमा विद्यमान विभिन्न कृषि अनुसन्धान तथा प्रसार सम्बन्धी पूर्वाधार र प्रयोगशाला, माटो परीक्षण, बाली संरक्षण, मोबाइल सोइल टेस्टिङ भ्यान तथा जैविक प्रयोगशाला आदिको व्यवस्था तथा स्तरोन्नति गरिनेछ। प्रत्येक जिल्लामा शीत भण्डार निर्माणको कार्यलाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। प्रदेशमा रहेको विभिन्न नदी, खोला, नालाको बगर यकिन गरी सो बगरमा सहकारी खेतीको अवधारणा विकास गरिनेछ। पाइलट प्रोजेक्टको रूपमा हाइटेक पली हाउसको स्थापना गरी बेमौसमी तरकारी तथा फलफुल उत्पादन 8 जिल्लामा सुरुवात गरिनेछ। साथै विभिन्न बालीको बेर्ना उत्पादनको लागि 8 जिल्लामा हाइटेक पली हाउसको निर्माण पब्लिक प्राइभेट कोअपरेटिभ्सको अवधारणा अन्तर्गत गरिनेछ। कृषिमा अनुदानले नभई अभियानले विकास हुन्छ, रकम मात्र होइन प्रोत्साहन पनि चाहिन्छ भन्ने अभियान अनुरूप युवा रोजगार लक्षित कृषि व्यावसायिक प्राविधिक सिप अभिवृद्धि तथा अद्यावधिकरण तालिमको थालनी गरी युवा तथा उद्यमी किसानहरूलाई व्यावसायिक किसान बनाइने लक्ष्य राखिएको छ। चिया उद्योगको विस्तार एवं तालिम कार्यक्रम पाइलट प्रोजेक्टको रूपमा प्रवर्धन गरिनेछ। प्रदेशभित्र गोरो तथा चैते धानको खेती गर्नका लागि विशेष पाकेट क्षेत्र पहिचान गरी विस्तार गर्न प्रोत्साहन दिइनेछ। माछाको नस सुधार र स्थानीय माछा सम्बन्धी अध्ययन अनुसन्धान गरी उत्पादन र उत्पादकत्व बढाउन जनकपुर स्थित मत्स्य मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्रलाई प्रदेश मातहत ल्याइनेछ। माछाको भुरा उत्पादन तथा मूल्य श्रृङ्खला बनाई ह्याचरी दाना उत्पादन सम्बन्धी वृहत कार्यक्रम तर्जुमा गरिनेछ। माछा उत्पादनमा प्रदेश आत्मनिर्भर बनाइनेछ। मत्स्य पालन क्षेत्रमा माछा उत्पादनलाई प्रोत्साहन गरिनेछ, यसलाई ब्रान्डिङ गरिनेछ। उक्त जातको उन्नत जातको गाई, भैँसी, बाख्रा, कुखुरा, हाँस, बङ्गुर, टर्की, कोयल, बटै आदिको पालन प्रवर्धन गरिनेछ। उन्नत वीर उत्पादन तथा नस सुधारको कार्यक्रमलाई व्यापकता दिइनेछ। बोयर तथा सानेन बाख्राको सम्भाव्यता अध्ययन गर्ने गरी पाइलट प्रोजेक्टको रूपमा प्रदेशको केही स्थानमा सञ्चालन गरिनेछ। कुखुरा तथा राँगा पालन विस्तार गरी सुव्यवस्थित गरिनेछ। बाख्रा, भैँसी, गाई, बङ्गुर, माछा आदिको अनुसन्धान केन्द्रको स्थापना गरिनेछ। महोत्तरीको निगौल स्थित गौशालालाई प्रदेश सरकार मातहतमा ल्याई प्रदेश एनिमल ब्रिडिङ सेन्टर समेतको रूपमा विकास गर्ने नीति प्रदेश सरकारले लिएको छ। विभिन्न घाँसे बालीहरूको अनुसन्धान, विकास तथा विस्तार गर्ने कार्यक्रम ल्याइनेछ। घाँसे बालीहरूको बिउ वृद्धि कार्यक्रमलाई व्यापकता दिइनेछ। पशु वधशालाको स्थापना तथा विद्यमान वधशालालाई सुदृढ गरिनेछ। गाई, भैँसी र अन्य पशु तथा पात पतिङ्गरबाट भर्मी कम्पोस्ट मल बनाउने कार्यक्रम ल्याइनेछ। जोताई, बुवाई, रोपाई, गोराई, कटाई, दाई आदि कृषि यन्त्रद्वारा व्यवहारिक रूपमा किसानको खेतमा वैज्ञानिक, प्राविधिक र कृषि ज्ञान केन्द्रको रेखदेखमा प्रत्येक निर्वाचन क्षेत्रमा सो कार्यको वृहत प्रदर्शन तथा सञ्चालन गरिनेछ। साथै महिला मैत्री कृषि यान्त्रिकरणलाई व्यापकता दिइनेछ। वर्षमा दुई पटक वर्षे बाली तथा हिउँदे बालीलाई लक्षित गरी कृषि मेलाको आयोजना गरिनेछ। माननीय सदस्यहरू, कृषकद्वारा उत्पादित अन्न बालीहरू खरिद गर्नका लागि विभिन्न जिल्लाहरूमा विभिन्न मण्डीको स्थापना गर्ने व्यवस्था मिलाइनेछ। तरकारी, फलफुल तथा दुध आदिको सङ्कलन केन्द्र स्थापना तथा बजारसम्म पुर्याउन आवश्यक सवारी साधनको बन्दोबस्तीमा अनुदानको व्यवस्था गरी काठमाडौँ लगायत देशका अन्य व्यापार केन्द्रसँग सम्पर्क स्थापित गर्नका लागि प्रदेश सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्न उद्योग, वन तथा पर्यटन तथा भूमि व्यवस्था, सहकारी तथा कृषि।
मन्त्रालय सम्मिलित एक बजार विस्तार समिति गठन गर्नेछ। उक्त सङ्कलन केन्द्रमा चिस्यान गृहको साथै सहुलियत मूल्यमा तरकारी, फलफूल, दुध तथा दुधबाट उत्पादित सामानहरूको बिक्री वितरण गर्ने व्यवस्था मिलाइनेछ। अन्नबाली, फलफूल, तरकारी बाली, पशुपक्षी र माछा पालनमा बिमाको व्यवस्था गरिनेछ। बिमाका लागि बिमा कम्पनीहरूसँग सहकार्य गरी निरन्तर रूपमा सहकारी, निजी बिमा कम्पनी तथा प्रदेश सरकारबीच सहकार्यको वातावरण बनाइनेछ। प्रदेशमा विकसित प्रविधिहरू एकै थलोमा झल्किने गरी एउटा नमुना कृषि गाउँको स्थापना गरिनेछ। खाद्य परीक्षण प्रयोगशाला प्रदेशमा स्थापना गर्न कार्यनीति ल्याइनेछ। उत्पादकत्व वृद्धिका लागि कृषि विद्युतीकरण गर्ने नीति प्रदेश सरकारले लिएको छ। प्रदेश सरकारले किसानहरूको प्रोत्साहनको निमित्त र परम्परालाई निरन्तरता दिन वर्षको एक दिन धान तथा ओर्हा दिवस मनाउनेछ। स्थानीय तहका पशु सेवा शाखालाई पशु पक्षी उपचार औजार सामग्री उपलब्ध गराइनेछ र विशेषज्ञ सेवाका लागि भेटनरी अस्पताल तथा पशु सेवा विशेषज्ञको सहकार्यमा व्यापकता ल्याइनेछ। सङ्घ अन्तर्गत यस प्रदेशभित्र रहेका जिल्ला स्थित मालपोत र नापी कार्यालयलाई प्रदेशमा ल्याउन नेपाल सरकारसँग पहल गरिनेछ। सरकारी जग्गा, ऐलानी पर्ती जग्गा, गुठी जग्गाहरूको एकीकृत संरक्षण तथा विकासको लागि भूमि व्यवस्थापन सम्बन्धी विधेयक आगामी आर्थिक वर्षमा प्रदेश सभामा पेश गरिनेछ। धानको प्रोसेसिङ र आधुनिक मिलिङ र प्याकेजिङ गरी प्रदेश नम्बर 2 को नाउँमा ब्रान्डिङ गरिनेछ। कृषि क्षेत्रको समग्र विकासको लागि प्रदेश कृषि अनुसन्धान केन्द्रको स्थापना गरिनेछ। विभिन्न बालीहरूको उन्नत बिउ बिजन उत्पादन गर्न प्रदेश सरकारले निजी बिउ बिजन उत्पादन कम्पनीलाई प्रोत्साहन दिनेछ। आँप, फलफूल र तरकारीका विभिन्न परिकारहरू बनाउन उद्योग स्थापनामा जोड दिनेछ। कृषिलाई व्यवसायीकरण गर्न ससाना टुक्रामा विभाजित जमिनलाई उपयुक्त कानुन निर्माण गरी चक्लाबन्दी खेती गर्न प्रोत्साहन गरिनेछ। यसै क्रममा प्रदेशभित्रको प्रत्येक जिल्लामा छानिएका 5-5 गाउँपालिकाहरूमा परीक्षणको रूपमा कम्तीमा 20-20 बिघा चक्लाबन्दी खेतीमा सहभागी किसानलाई प्रदेश सरकारले प्रति बिघा रु 10,000का दरले चक्लाबन्दी प्रोत्साहन रकम उपलब्ध गराउनेछ। कृषि व्यवसायीकरणको लागि विद्यमान अनुदान दिने प्रणालीमा सुधार ल्याई किसानले अनुदानको सट्टा ब्याङ्कबाट ऋण लिन प्रोत्साहित गरी सम्झौता अनुसार काम सम्पन्न भइसकेपछि ऋणको पूर्व निर्धारित अंश अनुदानको रूपमा सोझै ब्याङ्कलाई भुक्तानी गर्ने विकल्पको खोजी गरिनेछ। सम्बन्धित वैज्ञानिक एवं प्राविधिक तथा कृषि ज्ञान केन्द्रको सहभागिता तथा रेखदेखमा किसानको खेतमा विभिन्न बालीहरूको गुणस्तरीय उन्नत बिउ उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा डेरी उद्योगको स्थापना गरी यसको ब्रान्डिङ समेत गरिनेछ। डेरीको विभिन्न लोकप्रिय सामग्री उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन गरिनेछ र डेरीको लोकप्रियता बढाउन गाउँपालिका स्तरमा दुध सरकारी संस्थाले सञ्चालन गर्ने गरी एक दुध भण्डार तथा चिस्यान केन्द्रको स्थापना गरिनेछ। उद्योगलाई प्रदेश सरकारले लिने सम्पूर्ण कर छुट हुने व्यवस्था गरिनेछ र यस क्षेत्रमा उद्योग स्थापनाको लागि सार्वजनिक आह्वान समेत गरिनेछ। गौर चन्द्रनिगाहपुर, मलङ्गवा नगरकोट, ढल्केबर बिठामोड, जटही जनकपुर, वीरगञ्ज कलैया, वीरगञ्ज ठोरी, सिरहाको मारट भन्सारदेखि चौहरवासम्म र धनुषाको इनरवादेखि महोत्तरीको बर्दिवाससम्मको रेलमार्गको आसपासमा औद्योगिक करिडोरको सम्भाव्यता अध्ययन पूरा गर्ने लक्ष्य सरकारले लिएको छ। वीरगञ्ज पथलैया र राजविराज रुकुमी औद्योगिक करिडोरलाई व्यवस्थित गरिनेछ। प्रदेशभित्र रहेका वीरगञ्ज चिनी मिल, कृषि औजार लिमिटेड लगायतका बन्द उद्योग कारखानाहरू पुनः सञ्चालनमा ल्याउन एवं प्रदेश सरकारमा हस्तान्तरण गर्न र प्रदेशभित्र रहेका छोटी भन्सारहरू प्रदेश मातहतमा ल्याउन सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। प्रदेशमा सुविधा सम्पन्न होटलहरू स्थापनाका लागि निजी क्षेत्रलाई आकर्षित गर्न प्रदेश सरकारले विशेष छुट तथा सहुलियत दिने नीति लिएको छ। आकर्षित गर्नेछ। चुरे क्षेत्रको वन जङ्गलमा जडीबुटी उत्पादनका लागि आवश्यक पहल गरिनेछ। नेपाल भ्रमण गर्ने विशेष गरी गुणस्तरीय भारतीय पर्यटकहरूको सङ्ख्या वृद्धि गराई प्रदेश नम्बर 2 लाई घुम्ने तथा मनोरञ्जनका केन्द्रको रूपमा आकर्षण गर्न उपयुक्त ठाउँहरूमा होटल व्यवसाय तथा मनोरञ्जन स्थलको स्थापनाको लागि प्रोत्साहन गरिनेछ। मिथिला पेन्टिङको ब्रान्डिङ गरी उत्पादन तथा सम्वर्धन गर्ने नीति प्रदेश सरकारले लिएको छ। यसका लागि प्रदेश कला, भाषा तथा संस्कृति प्रतिष्ठान मार्फत प्रदेशभरि मिथिला पेन्टिङ तालिम कक्षा सञ्चालन गरिनेछ। ज्ञान, सिप तथा पेसा संरक्षणका लागि साना तथा घरेलु उद्योगहरू स्थापनामा प्रदेश सरकारले प्रोत्साहन स्वरूप विशेष अनुदान दिनेछ। यस अन्तर्गत बाँसको ढकिया, डाली, सुपा, भतखारी, काठका सामग्रीहरू, छालाका सामग्रीहरू, माटाका भाँडाहरू, अरिकोच, अदौरी, चरौरी, कंच, सुखौच, कुम्हरौरी, वाल पेन्टिङ, कपडा कढाई, फुलबुट्टा, सुनको गहना, भुजा झिली, कचरी, माछा मार्ने चिरी कटोरा, मैनबत्ती, अगरबत्ती लगायतका उद्योगहरू स्थापना तथा सिप विकासमा अनुदान दिइनेछ। यस्ता कुटीर तथा घरेलु उद्यमीलाई औद्योगिक उत्पादनमा सहयोग पुर्याउन एउटा छुट्टै कोष खडा गरिनेछ। यस्ता समुदायलाई प्रशिक्षण, उद्यमशीलता तालिम र उनीहरूको उत्पादनलाई बजारीकरण गर्न आवश्यक सहयोग पुर्याउनेछ। प्रदेशभित्र उद्योग स्थापना र सञ्चालनको लागि सम्बन्धित कार्यालयको ढोका ढोका जानुपर्ने व्यवस्था अन्त्य गरी एकद्वार कार्यालय वन विन्डो अफिस मार्फत उद्योग दर्ता, स्थापना लगायतका अन्य सबै सेवा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। प्रदेशभित्र रहेका सबै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको प्रोफाइल तयार गरिनेछ। प्रदेशभित्रका प्रत्येक जिल्लामा कम्तीमा एकवटा औद्योगिक ग्राम स्थापना गर्ने कार्यलाई अगाडि बढाइनेछ। साथै प्रदेश स्तरीय ब्याङ्क, बिमा, सेयर बजार तथा धितो बोर्डको स्थापना आगामी वर्षमा गरिनेछ। औद्योगिक करिडोरलाई विकास गर्ने क्रममा सीमावर्ती भन्सार नाकालाई स्तरोन्नतिका लागि सङ्घीय सरकारसँग अनुरोध र सहकार्य गरिनेछ। महिला, दलित तथा विपन्न लघु उद्यमीलाई औद्योगिक उत्पादनमा सहयोग पुर्याउन एउटा छुट्टै कोषको स्थापना गरिनेछ। यस्ता समुदायलाई प्रशिक्षण, उद्यमशीलता तालिम र उनीहरूको उत्पादनलाई बजारीकरण गर्न आवश्यक सहयोग पुर्याउनेछ। गर्मीयाम सुरु भएसँगै यस प्रदेशका 8वटै जिल्लामा सर्पदंशको घटनामा वृद्धि हुने भएकोले सर्पदंश उपचारका लागि आगामी वर्ष सर्पदंश उपचार केन्द्रको स्थापना गरी एन्टिभेनम पर्याप्त मात्रामा उपलब्ध गराइनेछ। साथै सर्पदंश सम्बन्धी कच्चा पदार्थ उत्पादन, प्रशोधन तथा अनुसन्धानका बारेमा विस्तृत अध्ययन गर्नुको साथै स्नेक ह्याचरीको व्यवस्था गरिनेछ। रोजगारी सिर्जना, गरिबी निवारण गर्ने उद्देश्यले साना तथा मझौला उद्योगहरू स्थापनामा सहयोग गरी युवाहरूलाई स्वरोजगार बनाउने योजना आगामी अर्थवर्षदेखि चालू गर्नेछ। जस अन्तर्गत मापदण्ड बनाई युवाहरूलाई निःशुल्क प्राविधिक तालिम उपलब्ध गराई आफ्नै व्यवसाय सञ्चालन गर्न ब्याङ्क मार्फत 25% अनुदान, 25% युवाको आफ्नो लगानी र 50% सहुलियत दरमा ऋण उपलब्ध गराइनेछ। वैदेशिक रोजगार सामाजिक सुरक्षा योजना कार्यक्रम यसै वर्षदेखि सुरुवात गरिनेछ, जस अन्तर्गत वैदेशिक रोजगारमा जाने युवाहरूको निःशुल्क तथा अनिवार्य जीवन बिमा प्रदेश सरकारले लागू गर्नेछ। यसका लागि ब्याङ्क तथा वित्तीय क्षेत्रहरूसँग सहकार्य गरिनेछ, जसमा वैदेशिक रोजगारमा गएका युवाहरूले पठाउने रकमबाट निजी क्षेत्रले आर्जन गर्ने मुनाफाको केही प्रतिशत रकम युवाको जीवन बिमा कार्यमा लगाउनु पर्ने व्यवस्था प्रदेश सरकारबाट गरिनेछ। वैदेशिक रोजगारमा रहेका युवालाई आफ्नै देशमा फर्कन र विदेशमा सिकेका सिप, ज्ञान र स्रोतको लगानी गर्न विप्रेषण प्रयोग गरी कृषि सम्बन्धी साना उद्योग तथा व्यवसाय स्थापना गर्न चाहने वैदेशिक रोजगारबाट फर्केका यस प्रदेशका युवाहरूलाई 50% अनुदान ब्याङ्क मार्फत उपलब्ध गराउने नीति प्रदेश सरकारले लिएको छ। तर ती साना उद्योगहरू कृषिलाई आधुनिकीकरण गर्नेतर्फ उन्मुख हुनुपर्नेछ। प्रदेश सरकारले दिने अनुदान बाली संरक्षण कोष तथा पशुपक्षी संरक्षण कोष मार्फत उपलब्ध गराइनेछ। रोजगार प्रवर्धनको लागि कृषि उद्योग यातायात, व्यापार, पर्यटन र सेवामूलक उद्योगहरूसँग सहकार्य गरी प्रदेश सरकार तथा निजी क्षेत्रको सहकार्यमा कोष स्थापना गरिनेछ। सो कोषबाट खर्च बेहोर्ने गरी तालिम उपलब्ध गराई उद्योगहरूलाई चाहिने दक्ष जनशक्तिको उत्पादन गरी सम्बन्धित उद्योगहरूलाई उपलब्ध गराइनेछ। प्रदेश युवा क्षमता विकास योजना अन्तर्गत आगामी आर्थिक वर्षमा विभिन्न क्षेत्रहरू जस्तै प्रदेश निजामती सेवा तथा स्थानीय सेवा, प्रदेश प्रहरी, होटल व्यवसाय, भौतिक पूर्वाधार, उद्योग, यातायात, पर्यटन र व्यापार क्षेत्रमा 25,000 युवाहरूलाई रोजगारी दिने नीति सरकारले लिएको छ। पर्यटन। प्रदेशको धार्मिक, सांस्कृतिक, पुरातात्विक, ऐतिहासिक तथा प्राकृतिक सम्पदाहरूको अवस्थितिमा आधारित पर्यटकीय गन्तव्य तय गरिनेछ। प्रदेशको पर्यटकीय छवि विस्तार एवं बजारीकरण गर्न निजी क्षेत्र समेतको संलग्नतामा प्रादेशिक पर्यटन बोर्डको स्थापना गरी सञ्चालनमा ल्याइनेछ। कोशीको तटबाट कंकालनी मन्दिर हुँदै सखडा भगवती, काला हनुमान, ठाकुर बाबा ताल, लौहजारा, शम्भुनाथ, सलहेश पुरवाली, सर्किट राजदेवी, ढोर्ना महादेव मठ, कमला उत्तरायणी धाम, हंसा धाम, जानकी मन्दिर, अन्धा अन्धी सरवङ्गा, सोनामाई, ध्रुवकुण्ड, रानी रतुवा परिक्रमा रोड, सती बिउला, नाजिर मजार, नारीमन ताल, डाबरी पर्यटन चन्द्रपुर, रौतहटको शिवनगर महादेव स्थान, जलेश्वरनाथ महादेव कालिका स्थान, परौल, सिमरौन गढ महावीर माई हुँदै प्रदेश पर्यटकीय सडकको आवश्यक पूर्वाधार निर्माण गर्नेछ। यस पर्यटकीय रुटमा मौलिक संस्कृतिको परिचय एवं संरक्षण गर्ने उद्देश्यले होमस्टेलाई प्रदेश सरकारले प्रवर्धन गर्नेछ। रामायण सर्किट अन्तर्गत जनकपुर अयोध्यालाई जोड्ने क्रममा राम जानकीको प्रदक्षिण भएका प्रमुख ठाउँहरूलाई धार्मिक आध्यात्मिक स्थलको रूपमा विकास गर्न सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। प्रदेशको धार्मिक पर्यटनलाई व्यावसायिक बनाउन जनकपुरमा त्रेता युग स्मरण गराउने गरी रामायण तथा मिथिला संस्कृति झल्किने गरी जानकी मन्दिर तथा जानकी मन्दिर स्वयम्भू विवाह मण्डप र मणिमण्डपलाई सौन्दर्यीकरण गरिनेछ। पर्यटन व्यवसायलाई प्रोत्साहन तथा प्रबन्धन गर्न बागमती नुनथर क्षेत्रलाई प्रदेशकै प्रमुख वाटर स्पोर्ट केन्द्रको रूपमा विकास गरी सुविधासहित आधुनिक पर्यटक आवास निर्माण गर्न निजी क्षेत्रलाई आह्वान गरिनेछ। प्रतिस्पर्धाको आधारमा आकर्षक प्याकेज उपलब्ध गराउने निजी क्षेत्रलाई पर्यटकीय क्षेत्र विकास निर्माणको जिम्मेवारी दिइनेछ। चन्द्रनिगाहपुर स्थित शहीद पार्कलाई व्यावसायिक पर्यटन विकास गर्न tree jumping, children park, water sport सहितको विस्तृत फन पार्क निर्माणका लागि निजी साझेदारी सहकारको मोडेल योजनाको रूपमा अगाडि बढाइनेछ। कोशी टप्पु वन्यजन्तु आरक्षलाई पर्यटकीय स्थलको रूपमा विकास तथा प्रवर्धन गर्नको लागि जङ्गल सफारी, दृश्यावलोकन, सङ्ग्रहालय, कोशीदेखि भोजपुरसम्म बोटिङ एवं धार्मिक पर्यटनको लागि विभिन्न धार्मिक स्थल जोड्ने गरी सडक सञ्जाल, होटल, रेस्टुरेन्ट तथा होमस्टेको विकास गरिनेछ। यस कार्यमा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। पर्यटन बोर्ड मार्फत टुर अपरेटर तालिमका लागि निजी होटल व्यवसायीहरूसँगको लगानीमा पर्यटकीय मानव संसाधन तथा होटल व्यवस्थापन तालिम केन्द्रको स्थापना गरिनेछ। प्रदेशभित्र रहेका होटल व्यवसायलाई पर्यटन उद्योगको मान्यता दिने नीति प्रदेश सरकारले लिएको छ। प्रदेशका होटल व्यवसायमा लगानी आकर्षण बढाउन प्रदेशभित्र रहेका बैंकहरूसँगको प्रादेशिक समिति बनाई राष्ट्र बैंकसँग समेत अनुरोध गरी सबैभन्दा सस्तो, सहज एवं सुलभ ब्याज दरमा ऋण उपलब्ध गराउन आवश्यक उपाय अपनाइनेछ। पञ्चमी, सीता नवमी लगायतका महत्त्वपूर्ण पर्वहरूलाई प्रादेशिक पर्वको रूपमा मनाउन प्रदेश स्तरीय व्यवस्थापन समिति गठन गरी प्रदेश सरकार र मन्दिरको संयुक्त सहकार्यमा यी कार्यक्रमको व्यवस्थापन गरिनेछ। भारतीय सिमानासँग जोडिएका प्रदेशका 8वटै जिल्लाका नाकाहरूमा अध्यागमन कार्यालय शाखा विस्तार गर्न र तथा माडर, सिरहा, मिर्चैया भई सगरमाथा बेस क्याम्प जाने पर्यटकहरूलाई ट्रेकिङ पर्मिट समेतको व्यवस्थापन गर्न सङ्घीय सरकार तथा सम्बन्धित सरकारवालासँग सहकार्य गरिनेछ। प्राकृतिक गन्तव्यहरू पर्सा राष्ट्रिय निकुञ्ज, नुनथर बागमती, कोशी टप्पु, शिवलिङ चुरे पहाड, डाबरी पर्यटन वन चन्द्रपुर तथा अन्य सांस्कृतिक धार्मिक पर्यटन स्थलहरूको प्रसार गरिनेछ। प्रदेश अन्तर्गत रहेको धार्मिक सर्किट विकास गर्ने क्रममा धनुषाको जानकी मन्दिर, मल्लीनाथ, मणिमण्डप, धनुषाधाम, नोचा पोखैर, अकौरा सतोखर, कपिलेश्वर महादेव, ठेलिया भेरिया मठ, शम्भुनाथ, बिसरनिया दह, दीनाभद्री कंकालनी, सिरहाको सलहेश, महादेव मठ, महोत्तरीको चौहरवा बोधी महारानी, कमला उत्तरायणी धाम, नन्दमोरही, बाबाताल, कमलदह, राजदेवी मन्दिर, सर्लाहीको नारीमनताल, कालिका मन्दिर हरिपुरवा, धनगोल महादेव स्थान, सर्लाही फेनहराको शिव मन्दिर, मङ्गलनाथ महादेव, मूर्तियामुख, मुक्तेश्वर महादेव, सरलामाई, सती बेहुला, नारायणपुर, नाजिर मजार, महोत्तरीको मठियानी स्थान, सुबाको सुखदेव मुनिको स्थान, जलेश्वरको भार्गव ऋषिको स्थान, मडैको माण्डव्य ऋषिको स्थान, पञ्चधुरा माई स्थान, बनौली स्थित विद्यापतिको प्रवास स्थान, सोनामाई स्थान, परौल स्थान, देउलका मटिहानी र जलेश्वरनाथ, धनुषाको परशुराम तलाउ, मिथिला बिहारी र सुन्दर शरण, बाराको झरोखर पोखरी, त्रिवेणी धाम, रौथरको शिवनगरको महादेव स्थान र राजदेवी मन्दिर, पर्साको भुटन देवी, विन्ध्यवासिनी, भाथा दुग्धेश्वरनाथ मन्दिरको क्रमिक रूपमा प्रवर्धन तथा विकास गरिनेछ। क्षेत्रको सम्पूर्ण विकासको गुणयोजना तयार गरी कार्यान्वयनका लागि सिमरौनगढ महागढीमाई विकास प्राधिकरण तथा जानकी मन्दिर परिसरलाई विश्वस्तरमा पहिचान स्थापित गराउन जनकपुर धाम विकास प्राधिकरण र महोत्तरी जिल्लाको जलेश्वरनाथ महादेवको संरक्षण, प्रवर्धन तथा विकास गर्न जलेश्वरनाथ विकास प्राधिकरण गठन गरिनेछ। महोत्तरीको रौजा मजार शरीफ तथा वीरगञ्जको भिस्वा र पारसनाथ मन्दिरलाई समेत प्रदेशको गौरव राष्ट्रिय विमानस्थलको व्यावसायिकतालाई ध्यानमा राख्दै कोशी टप्पु जनकपुर पर्सा नेसनल पार्क रुटलाई केन्द्रमा पार्ने गरी पूर्व पश्चिम राजमार्गसँगै फास्ट ट्र्याक जोड्ने स्थानको दायाँ बायाँ मनोरञ्जनात्मक सांस्कृतिक बगैँचाबारे सम्भाव्यता अध्ययन गरिनेछ। धनुषा जिल्लाको गङ्गासागरमा सञ्चालित महागङ्गा आरती व्यवस्थापन गरिनेछ र थप आकर्षणको लागि अत्याधुनिक ध्वनि र प्रकाशको व्यवस्था गरिनेछ। गङ्गासागरसँगै रहेको धनुषसागरलाई पनि व्यवस्थित गरिनेछ। आधार विमानस्थलको रूपमा विकास गर्न सङ्घीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सहकार्य गरिनेछ। पर्यटकलाई स्तरयुक्त सूचना तथा सेवा प्रदान गर्न हालै सञ्चालनमा आएको वीरगञ्ज स्थित एकीकृत चेकपोस्ट र जनकपुर जानकी मन्दिर क्षेत्रमा बहुआयामिक पर्यटन सेवा केन्द्र स्थापना गरिनेछ। पर्यटकीय गतिविधि र मनोरञ्जनका अवसरहरूको वृद्धि गरी थप पर्यटक आकर्षित गर्न र पर्यटकको बसाई अवधि लम्ब्याउन जनकपुर र सिरहा जिल्लाको सलहेशमा ऐतिहासिक तथका विषयवस्तुमा आधारित ध्वनि तथा प्रकाशका कार्यक्रमहरूको अवलम्बन गरिनेछ। पर्यटकलाई आकर्षित गराई पर्यटकको बसाई अवधि बढाउन भिसाको अवधि थप गर्नु पर्ने अवस्थालाई मनन गरी प्रदेशमा अध्यागमन कार्यालयको इकाइ विस्तार गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। वन तथा पर्यावरणीय सन्तुलन संरक्षण हाम्रो मन, प्रदेशको वन प्रदेशकै धन नारालाई मूर्त रूप दिन प्रदेश वृक्षारोपण सम्बन्धी योजना बनाई वृहत वृक्षारोपण कार्यक्रम सञ्चालन गरी वनको विस्तार गरिनेछ। प्राकृतिक वनको वैज्ञानिक वन व्यवस्थापन गरिनेछ। हरित प्रदेश बनाउन बहुवर्षीय बिरुवाहरू उत्पादन गर्न प्रत्येक जिल्लामा एक हाइटेक नर्सरी, मझौला नर्सरी र साझेदारी नर्सरीको स्थापना गरिनेछ। निजी नर्सरीको स्थापना गर्न प्रोत्साहन गरिनेछ। भूपयोग नीति अनुसार चुरे क्षेत्रको व्यवस्थापन गरिनेछ। चुरे क्षेत्रलाई पानी पुनर्भरण रिचार्जिङ क्षेत्रको रूपमा विकास गर्न बहुद्देश्य पानीको व्यवस्थापन गरी परियोजना सञ्चालन गर्ने एवं आवश्यकता अनुसार कृषि कार्यको लागि उपयोग गरिनेछ। प्रदेशमा प्रत्येक वर्ष वर्षायाममा बाढीको समयमा हुने भूक्षय र चुरेको अतिक्रमण तथा वन विनाशले गर्दा विभिन्न नदीको सतह अप्रत्याशित रूपमा माथि उठेको, भूमिगत जलस्तर घटेको र त्यसबाट उर्वर कृषि भूमि मरुभूमिको रूपमा परिणत हुने क्रम देखिएको कारण सरकारले त्यसको रोकथामको लागि आवश्यक कार्यक्रम ल्याउनेछ। चुरे जोगाउँ मधेस बचाउँ भन्ने प्रदेश सरकारको नीतिलाई आत्मसात गर्दै चुरे संरक्षणको कार्यनीति ल्याइनेछ। अनियन्त्रित बसोबास, नदीबाट ढुङ्गा, गिट्टी, बालुवाको अव्यवस्थित दोहनलाई व्यवस्थित गर्नेछ। चुरे क्षेत्रमा उपयुक्त भूबनौटमा जलाशय निर्माण तथा भएको जलाशयको मर्मत सम्भार गरी माटो कटान कार्यलाई नियन्त्रण र भूमिगत जलस्तरलाई उठाउने कार्य गरिनेछ। प्रदेशभित्र पर्ने साना ठूला खोलाहरूको बगरहरूलाई व्यवस्थित गर्ने उद्देश्यले वृक्षारोपण, नदी किनारलाई ग्रीन बेल्ट, जलाशय निर्माण एवं सामूहिक बगर खेतीको अभियानलाई सञ्चालन गर्न कम्तीमा 2 जिल्ला हेर्ने गरी एक भू तथा जलाधार कार्यालय र आवश्यकता अनुसार अन्य फिल्ड कार्यालयहरू समेत खडा गरी भू तथा जलाधार व्यवस्थापन एकीकृत रूपमा गरिनेछ। जहाँ बाटो त्यहाँ रुख, त्यसैले ल्याउँछ परम सुख को नारालाई चरितार्थ गराउन सडक दुवै किनारमा उपयुक्त प्रजातिको बिरुवा अनिवार्य रूपले रोप्ने कार्य गरिनेछ। हरित सडकको अवधारणालाई प्रदेश सरकारले अनिवार्य रूप र बाध्यकारी बनाएको छ। बिरुवा बिनाको सडक बनाउन नपाउने नीति लिएको छ। यसका लागि औषधिजन्य बिरुवालाई विशेष प्राथमिकता दिइनेछ। पहिचान भए अन्य उपयुक्त ठाउँमा बसोबासको व्यवस्थापन मिलाइनेछ। आगामी दिनहरूमा वन जङ्गल र चुरे क्षेत्रको अतिक्रमण रोक्न तथा वन जङ्गल संरक्षण गर्न प्रादेशिक सशक्त वन रक्षक गठन गरिनेछ। चुरे तथा वन अतिक्रमण अध्ययन गरी अतिक्रमण नियन्त्रण गर्ने नीति बनाइनेछ। मानव तथा वन्यजन्तुबीच हुने द्वन्द्वको व्यवस्थापन गरिनेछ। मानव र वन्यजन्तु द्वन्द्वबाट पीडित भएकालाई प्रदेश सरकारले उचित क्षतिपूर्तिको व्यवस्था गर्नेछ। जानकी नगर परियोजना सर्लाहीलाई व्यवस्थित गरी मधेस जुलोजिकल पार्कको रूपमा विकास गरिनेछ। प्रदेश सरकार अन्तर्गत रहेको वन क्षेत्रलाई उत्पादनमूलक र पारिस्थितिक प्रणाली इकोसिस्टम विकासका आधारमा व्यवस्थित गर्नेछ। प्रदेशकै गौरवको रूपमा रहेको सागरनाथ वन विकास परियोजना लगायतका उत्पादनमूलक वन क्षेत्रलाई सघन व्यवस्थापन अन्तर्गत ल्याई दिगो तथा वैज्ञानिक वन व्यवस्थापन गरिनेछ। प्रदेश अन्तर्गत रहेको जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण वन क्षेत्र, सिमसार क्षेत्र र अन्य भौगोलिक क्षेत्रलाई पर्यावरणीय हिसाबले हटस्पट घोषणा गरी विशेष व्यवस्था मिलाइनेछ। प्रदेश विपद व्यवस्थापन प्राधिकरण गठन गर्नेछ। विपद व्यवस्थापन कार्यलाई प्रभावकारी, व्यवस्थित र सुदृढ गरिनेछ। भौतिक पूर्वाधार विकास। हाम्रो प्रदेश उज्यालो प्रदेशको नारालाई सार्थकता प्रदान गर्न र प्रदेशमा वैकल्पिक ऊर्जालाई प्रबन्धन गरिनेछ। आगामी वर्ष निजी साझेदारी योजना अन्तर्गत प्रदेशको 8वटै जिल्लामा 300 मेगावाटबाट सौर ऊर्जा प्लान्ट निर्माणको कार्य प्रारम्भ गरिनेछ। सौर ऊर्जा सम्बन्धी पावर प्लान्ट स्थापनामा साना, मझौला तथा मध्यम खालका विद्युतीकरणलाई विशेष महत्त्व दिइनेछ। साथै ग्रिड तथा प्रसारण लाइनलाई सुधार गरी वितरण लाइनमा समेत सुधार गरिनेछ। गरिबको रेखामुनि रहेका जनतालाई घर परिवारको सङ्ख्याको आधारमा परिचय पत्र उपलब्ध गराई न्यूनतम शुल्कमा इन्धन उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। निम्न आय भएको परिवारलाई विशेष अनुदान दिई बायोग्यास, सोलर, विद्युतीय चुल्हा आदि प्रयोग गर्न प्रोत्साहन गरिनेछ। आपतकालीन वाहन यन्त्रहरूलाई उद्धारको लागि पर्याप्त यातायातका दृष्टिकोण राखी प्रत्येक सार्वजनिक सडकको चौडाइ कम्तीमा 5.5 मिटर राख्ने नीति लिएको छ र सोही अनुसार आवास व्यवस्थापनको कार्यलाई अगाडि बढाइनेछ। प्रत्येक गाउँ सहरको बसोबासलाई व्यवस्थित गर्दै लैजाने नीति लिएको छ। सो अनुसार सार्वजनिक सडकको चौडाइ तोक्नुका अतिरिक्त जल निकास, खानेपानी, शौचालयको व्यवस्था गर्ने, हरेक 50 घरको लागि एउटा दलान एवं सार्वजनिक खुला ठाउँको व्यवस्था, आवासीय भूमिलाई सदुपयोग गर्न बहुतल्ले घरहरूको निर्माण, कृषियोग्य भूमिलाई बचाउन गाउँ सहरको सीमा तोकी सोही क्षेत्रभित्र घरहरू निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, सडक, बजार आदिको व्यवस्था गर्ने, रोजगारीको लागि सो गाउँ सहर नजिक औद्योगिक क्षेत्र स्थापना गर्ने नीति अख्तियार गरिएको छ। कोरिडोर, धनुषाधाम जनकपुर कोरिडोर, विद्यापति डिप, मरै रौजाबाद मझियानी जलेश्वर कोरिडोर, परिक्रमा सडक, सिमरौनगढ महागढीमाई कोरिडोरलाई धार्मिक कोरिडोरको रूपमा विकास गरिनेछ। जनता आवास कार्यक्रम अन्तर्गत प्रथम चरणमा डोम, मुसहर, मेहतर र थलपोटको घर निर्माण कार्यलाई निरन्तरता दिँदै क्रमशः अन्य दलित, लोपोन्मुख लगायतको लक्षित वर्गमा यो आवास कार्यक्रम पुर्याइनेछ। प्रदेशको 8वटै जिल्लामा मुख्यमन्त्री दलित गरिब आवास योजना अन्तर्गत दलित गरिबका लागि एक सामूहिक आवास गृहको निर्माण गरिनेछ। प्रदेश सरकारद्वारा निर्माण गर्ने भौतिक संरचनाहरू अपाङ्ग मैत्री बनाइने नीति प्रदेश सरकारले लिएको छ। प्रदेशको 8वटै जिल्ला सदरमुकाममा प्रदेश अतिथि गृह निर्माण गर्ने नीति लिएको छ। प्रदेशभित्रका सडकहरूको संरक्षण, सम्वर्धन, व्यवस्थापीय कार्य, नीति तर्जुमा लगायतको कार्यलाई व्यवस्थित गर्न प्रादेशिक रोड बोर्ड गठन गरिनेछ। जनकपुर रेलवेसँग जोड्ने गरी ड्राईपोर्ट निर्माणको लागि अध्ययन गरिनेछ। जनकपुरमा आउटडोर रिङ रोडको सम्भाव्यता अध्ययन र निर्माण कार्य प्रारम्भ गरी यसलाई क्रमशः सबै जिल्लाको सदरमुकाममा लागू गरिनेछ। यस प्रदेशलाई कृषि प्रधान प्रदेशको रूपमा विकास गर्ने अवधारणा रूप सिँचाइको विभिन्न सम्भाव्यताहरूको अध्ययन गरिनेछ। खेत खेतमै पानी, हात हातमै कामको अभियानलाई प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। यसको लागि भूमिगत जलको प्रयोग गरी डिप ट्युबवेल, स्यालो ट्युबवेल अझ सघनताका साथ अगाडि बढाई प्रत्येक वडासम्म पुर्याउनेछ। साथै बाँध, कैनी, नहर, हेडवर्क्स र नदी खोलाको व्यवस्थापन गरी खेत खेतमा सिँचाइको व्यवस्थापन गर्नेछ। सिँचाइको निमित्त सोलर र विद्युतीय ट्युबवेललाई प्रोत्साहित गरिनेछ। प्रदेशभित्र रहेका डिप बोरिङहरूलाई मर्मत सम्भार तथा सोलर विद्युतीकरण गरी पुनः सञ्चालनमा ल्याइनेछ। मधेसी जनताको हक अधिकारको लागि आजीवन सङ्घर्ष गर्नुभएका अथक योद्धा स्वर्गीय गजेन्द्र नारायण सिंह र गणतन्त्र स्थापनाको लागि जीवन पर्यन्त सङ्घर्ष गर्नुभएका गणतन्त्रवादी नेता स्वर्गीय रामराजा प्रसाद सिंहको शालिक स्थापना गरिनेछ। आगामी वर्षदेखि स्मार्ट सवारी चालक पहिचान पत्र प्रदेशबाट नै वितरण गरिनेछ। सामाजिक रूपान्तरण, शिक्षा, बेटी पढाओ बेटी बचाओ अभियानको दायरालाई अझ फराकिलो बनाई छोरीहरूको विद्यालय भर्ना, लोक सेवा कक्षाको तयारी, प्राविधिक शिक्षा अध्ययन गर्न चाहने छोरीहरूलाई पूर्ण छात्रवृत्ति, साइकल वितरण, स्कुलको प्रत्येक विद्यालयमा सेनिटरी प्याड वितरण जस्ता कार्यक्रमलाई अझ प्रभावकारी बनाइनेछ। निम्न आय भएका परिवारमा जन्मिने छोरीहरूको शिक्षाको निरन्तरताको लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। आर्थिक रूपले विपन्न दलित तथा मुस्लिम समुदायका बालिकाहरूलाई विशेष छात्रवृत्ति कार्यक्रम अन्तर्गत सरकारी विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 8 कक्षासम्म छात्राहरूका लागि प्रत्येक महिना रु 500 को दरले नियमित कक्षा आगमन छात्रवृत्ति प्रदान गरिनेछ। यसका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। प्रदेश सरकारले छोरी बिमा योजनाको सुरुवात गरेको छ। यो योजना अन्तर्गत करिब 2000 छोरीहरूको शिक्षा बिमा पनि भएको छ। एक वर्षमा 25 देखि 30,000 छोरी जन्मिने यो प्रदेशमा सम्पूर्ण छोरीहरूको बिमा गर्ने लक्ष्य प्रदेश सरकारले लिएको छ। सामाजिक रूपान्तरणको यस अभियानलाई आगामी वर्ष पनि अझ प्रभावकारी ढङ्गले निरन्तरता दिइनेछ। दलित वर्गभित्र पनि आर्थिक र सामाजिक रूपले सबैभन्दा पछाडि परेका जात जातिलाई मूलधारमा ल्याउन दलित सशक्तिकरण विधेयक आगामी आर्थिक वर्षमा ल्याउने गरी रासन कार्ड उपलब्ध गराउने, 5 लाख रुपियाँसम्मको स्वास्थ्य जर्मन गर्नेछ। उच्च शिक्षा अध्ययन गर्न चाहने पछि परेका पारिएका दलित विद्यार्थीको बसाई तथा खानामा लाग्ने खर्च प्रदेश सरकारले बेहोर्नेछ। साथै प्रत्येक पालिकाको एक एकवटा गरिब विपन्न बस्तीलाई केन्द्रित गरी कक्षा 1 देखि 8 सम्मको विद्यार्थीका लागि प्रति विद्यार्थी मासिक रु 300 का दरले पोषणयुक्त दिवा खाजा व्यवस्थापन कार्यका लागि गाउँमा रहेको आमा समूहलाई आलो पालो गरी रकम उपलब्ध गराइनेछ। यसका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। माध्यम तहदेखि शिक्षाको माध्यम अङ्ग्रेजी बनाई मातृभाषा, ऐच्छिक भाषा र राष्ट्रभाषालाई पनि अध्ययनमा समावेश गरिनेछ। खेलकुद तथा युवा सशक्तिकरणको अवधारणालाई प्रोत्साहन गर्ने गरी प्रादेशिक युवा तथा खेलकुद परिषदको स्थापना गरिनेछ। वीरगञ्ज नारायणी रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको रूपमा निर्माण गरिनेछ। साथै जनकपुरमा निर्माणाधीन जिल्लाको राजविराजसहित बाँकी 5 जिल्लामा प्रादेशिक स्तरको रङ्गशाला निर्माण गर्ने नीति लिएको छ। राष्ट्रिय स्तरका खेलकुदहरू र परम्परागत खेल कुस्ती, कबड्डी, टीका, ठाडी, गुली डन्डा, हुर्रा, लुकाछिपी, आसपास तथा परम्परागत खेलहरूको विषयमा अध्ययन अनुसन्धान गरी यसको सम्वर्धन र विकास गरिनेछ। साथै यस वर्ष यी परम्परागत खेलहरूको आयोजना गर्न प्रदेश सरकारले प्रोत्साहन गर्नेछ। प्रदेशमा एक पालिका एक प्राविधिक विद्यालयको नीति अनुरूप प्रत्येक जिल्लामा आगामी आर्थिक वर्षमा सुविधा सम्पन्न एक एक प्राविधिक शिक्षालय स्थापना गरिनेछ। बालिकाको विशेष संरक्षणको लागि बालिका संरक्षण सम्बन्धी कानुन आगामी वर्ष नै निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। यो प्रदेशमा दिनानुदिन बढ्दै गइरहेको महिला तथा बालिकासँग हुने हिंसा न्यूनीकरण गर्न महिला हिंसा न्यूनीकरण अनुगमन कार्यदल गठन गरिनेछ। लागि आवश्यक कानुनी प्रबन्ध गरिनेछ। यसको अनुगमनका लागि संयन्त्र निर्माण गरिनेछ। राजविराजको महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा यसै वर्षदेखि एलएलएम कक्षा सञ्चालनका लागि विशेष अनुदान उपलब्ध गराइनेछ र जनकपुरमा समेत कानुन कलेज स्थापनाका लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। प्रदेशका विभिन्न शैक्षिक संस्थाहरूमा क्रमशः इन्टरनेट सेवा उपलब्ध गराउँदै लैजाने नीति प्रदेश सरकारले लिएको छ। आर्थिक वर्ष 75-76मा सुरुवात गरिएको प्रदेश प्रमुख नैतिक शिक्षा अभियानलाई यस वर्ष अझ बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। वीरगञ्जमा निर्माणाधीन प्रादेशिक लाइब्रेरी तथा जनकपुरमा रहेको सबैभन्दा जेठो सार्वजनिक पुस्तकालयलाई प्रादेशिक पुस्तकालयको रूपमा विकास गरिनेछ। स्वास्थ्य प्रदेशको नमुना अस्पतालको रूपमा जनकपुर अञ्चल अस्पताललाई विकास गर्ने लक्ष्य प्रदेश सरकारले लिएको छ। सोही अनुरूप जनकपुर अञ्चल अस्पताललाई आगामी आर्थिक वर्षमा न्यूनतम 500 शैय्या भएको प्रदेश विशिष्ट सेवायुक्त अस्पतालको रूपमा स्तरोन्नति गरी आधुनिक उपकरणका माध्यमबाट सबै सेवा सुविधाहरू उपलब्ध गराइनेछ। गुणस्तरीय सेवा तथा अन्य कार्यहरू सम्पादन गर्नका लागि प्रभावकारी अनुगमन नीति अवलम्बन गरिनेछ। विभिन्न प्रकारको कुपोषणबाट ग्रसित कुपोषित महिला तथा बालबालिकाहरूको उत्थानको लागि बहुक्षेत्रीय पोषणको कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेशभित्र आवश्यक क्षेत्रहरूको पहिचान गरी आगामी आर्थिक वर्षमा कम्तीमा एकवटा ट्रमा सेन्टर स्थापना गरिनेछ। सार्वजनिक अस्पतालहरूमा औषधिको अभाव हुन नदिन केही औषधिहरू प्रदेश सरकारबाट थप गर्नेछ तथा प्रत्येक जिल्ला अस्पतालहरूमा शववाहन सेवा उपलब्ध गराइनेछ। सप्तरीमा स्थापना हुन लागेको रामराजा प्रसाद सिंह चिकित्सा प्रतिष्ठानको स्थापना तथा निर्माणमा सङ्घीय सरकारसँग सहकार्य गर्ने नीति लिएको छ। सुविधा सम्पन्न घुम्ती स्वास्थ्य सेवा प्रदान गर्ने विशेषज्ञहरूको टोली सम्पूर्ण पालिकामा परिचालन गरी टोल टोलमा स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था गरिनेछ। खटिएका टोलीले आधुनिक मेसिनबाट गाउँ टोलमै निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ।
प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम मार्फत प्रदेश सभालाई गर्नुभएको सम्बोधनप्रति सभामा टेबल गर्न अनुमति दिन्छु।
महोदय, सभामुख महोदयको अनुमतिले प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को नियम 36 को उपनियम 2 बमोजिम माननीय प्रदेश प्रमुख श्री रत्नेश्वरलाल कायस्थज्यूले प्रदेश सरकारको आवक 2076-77 सालको वार्षिक नीति तथा कार्यक्रम मार्फत प्रदेश सभालाई सम्बोधन गर्नुभयो।
प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रमको प्रति आए आफ्नो डिभिजन हलबाट प्राप्त गर्नुहोला। माननीय सदस्यहरू, प्रदेश नम्बर 2 को प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 37 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम उप संशोधन दिन चाहनुहुने माननीय सदस्यहरूले 72 घण्टाभित्र आए आफ्नो संशोधन सचिवालयमा दर्ता गराउनुहोला। अब म माननीय श्री शैलेन्द्र कुमार यादवलाई माननीय प्रदेश प्रमुखज्यूप्रति धन्यवादको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदयको अनुमतिले माननीय प्रदेश प्रमुख महोदयमा निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु।
अब म माननीय श्री परमेश्वर शाहलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सभामुख महोदय, माननीय सभामुख महोदयको अनुमतिले माननीय श्री शैलेन्द्र कुमार यादवले पेश गर्नुभएको धन्यवादको प्रस्तावलाई समर्थन गर्दछु।
माननीय श्री शैलेन्द्र कुमार यादवले राख्नुभएको धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ माननीय श्री शैलेन्द्र कुमार यादवले प्रस्तुत गर्नुभएको धन्यवादको प्रस्तावलाई सरसहमतबाट स्वीकृत भएको घोषणा गर्दछु। 76 साल जेठ महिनाको 24 गते शुक्रबार दिनको 3 बजेसम्मको लागि स्थगित छ।
हो भने आज्ञा
संयन्त्र निर्माणको वर्ष भनेर भन्नुभएको छ। कस्ता संयन्त्र निर्माणहरूले कसरी प्रदेशलाई समृद्धितर्फ लान्छ?
संयन्त्र निर्माण के हो भने जस्तो कि हामीले ऐनहरू बनाउँछौँ, त्यो ऐन अन्तर्गत विभिन्न किसिमका जस्तो कि समितिहरू, विभिन्न किसिमका प्राधिकरणहरू त्यो गठनका कुराहरू ऐन पास भएपछि त्यो प्राधिकरण गर्ने, समितिहरू गठन गर्ने प्राधिकरण गर्छ। त्यसैले हामीले यो संयन्त्र
नीति कार्यक्रमलाई लिएर असन्तुष्टिहरू थिए।
छैन। पछिल्लो वर्ष त धेरै कारणहरू छन् जसले कार्यान्वयन नहुनु, कर्मचारी नहुनु, विभिन्न किसिमका अब कार्यालय नहुनु, विभिन्न संरचनाहरू तयार नहुनु, आवश्यक ऐन नियम नहुनु, विभिन्न कारणहरू छन्। तर यस वर्ष त हामी कानुनहरू निर्माण गरेका छौँ। अब बहुत छिटै हामी लोकसेवा जुन मुख्यमन्त्रीको नेतृत्वमा हामी पास गर्छौँ, प्रादेशिक निजामती सेवा समिति। त्यसैले यो वर्ष विभिन्न किसिमका जुन संरचनाहरू त्यो हामी
नीति तथा नीति आयोगको केही सदस्यहरूले असन्तुष्टि जनायो, ऐन अनुसार प्रक्रिया पुरा गरेन भनेर।
ठिक छ। नीति आयोग भनेको के हो र? मुख्यमन्त्रीको सहयोगी न हो। नीति आयोग आफैमा स्वतन्त्र छ। नीति आयोग भनेको त त्यसको अध्यक्ष त मुख्यमन्त्री हुन्छ, त्यो कहाँ छ? त्यो त फेसिलिटेट गर्ने हो नि, मुख्यमन्त्रीलाई फेसिलिटेट गर्नेको लागि राखेको हो नि।
वस्तुहरू समेटिएका थिए, तर त्यसमाको चाहिँ नियरली 15% सम्म पनि काम भएको हामीले अनुभूति गरेनौँ। अब नीति तथा कार्यक्रम एउटा हुने, बजेट चाहिँ अर्कै भइदिने। नीति तथा कार्यक्रमको ब्याकिङको रूपमा बजेट आउनुपर्छ, त्यो चाहिँ तपाईँको लास्ट इयर चाहिँ नीति तथा कार्यक्रम अनुसारको ब्याकिङ बजेट चाहिँ योभन्दा अगाडिको बजेट आएको थिएन। अब यसपालि कस्तो हुन्छ त्यसमा भर पर्छ। तर हामीले के देख्छौँ, यसमा पनि असमानता हामीले देख्छौँ। जस्तै शहीदकै सवालमा पनि मधेसका शहीदहरूको बारेमा चर्चा गरिएको छ, जनयुद्धका शहीदहरूको बारेमा चाहिँ तपाईँको केही बोलेको छैन, त्यसमा चाहिँ असमानता हामीले अनुभूति गर्छौँ। त्यस्तै चाहिँ दलितको बारेमा केही बोलेको छ, जनजातिको बारेमा केही बोलेको छैन, होइन? यी के अरे अब धार्मिक कोरिडोरका बारेमा बोलेका छन्, तर चाहिँ तपाईँको धार्मिक स्थलहरूलाई चाहिँ अब ट्रस्टीकरण गर्ने कुरोतिर चाहिँ ध्यान दिइएको छैन। यी थुप्रै लेप्सेजहरू छन् यसमा नीति तथा कार्यक्रमहरूमा। तथापि पनि भोलिका दिनमा बजेट कस्तो आउँछ र त्यसले चाहिँ तपाईँको सङ्ख्यामा मात्र बजेट जाने हो कि वास्तवमा कुन कुन नीति तथा कार्यक्रमका प्रायोरिटिजहरूलाई चाहिँ प्रमुखता दिने हो, त्यसमा भर पर्छ।
खोल्नुपर्छ सरकारले। यो प्रदेश नम्बर 2 मा जुन घटनाहरू घटिरहेको छ त्यसको लागि विशेष प्याकेजहरू चाहिँ हामीले ल्याउनु पर्थ्यो, त्यो चाहिँ यहाँ नसमेटेको पाइयो भनेर मैले आफै पनि पाएँ।
मोबाइल कोना भाग्यो ऊ रहबे करे सिंगल।